हेलो नमस्कार, विजय दशमीको सबैलाई शुभकामना। दशैंको रोटी चाहिँ सेलरोटी पकाउँदै म्याडमले, सबैले हेर्नुहोला। सेलरोटी पकाउने तरिका पनि सिक्नुहोला। उहाँ चाहिँ सेलरोटी पकाउनुमा चाहिँ पहिलेदेखि माहिरै हो। ल, सेलरोटीको स्वाद सबै लिनुहोला। सेलरोटी राम्रै बनेको छन्। यो
कुनै केमिकल प्रयोग भएको छैन।
छ एकदम, यो चाहिँ अर्ग्यानिक, यसमा सोडाहरू हामीले त्यस्तो केही पनि राखेको छैन, पुरै अर्ग्यानिक शुद्ध सेल हो यो। यो बिरामीले पनि खान मिल्ने खालको छ, सुगरले पनि खान मिल्ने, सुगर भएकोलाई पनि सुगर फ्री स्टाइलले बनाइएको छ। हाम्रो दशैं विशेषको सेलरोटी ल, हजुरहरूले पनि ट्राई गर्नुहोला। सेलरोटी पाक्दैछन्,
Really much little.
रातो ठिक छ, रातो रातो भएको छ। खराइदिनुहोस्, रातो बनाइदिनु। राम्रो छ,
रातो त देखिएन।
सेतो भयो र यता रातो छ, त्यो चाहिँ पाक्दैछ र फुलेको पनि छ
Paper towel? Oh, help me!
यता। Okay,
Really
ए यो अहिलेको हाम्रो चाहिँ धेरै वर्षपछिको दशैं चाहिँ मनाउने तयारीमा छौँ। हामी अहिले सिकागोमा छौँ र परिवारसहित यो कति 7-8 वर्षकै फरकमा होला सायद हामीले चाहिँ दशैंको कार्यक्रम चाहिँ मनाउने अहिले पहिलो जमर्को गरेका छौँ। चान्स मिलेको छ र त्यसको लागि चाहिँ तयारी गर्दैछौँ। रोटीबाट रोटी बनाउने तयारीबाट सुरु गरिराखेका छौँ। अब हाम्रो सपरिवारसहित चाहिँ भोलिको टिका छ। आज चाहिँ सबै सामानहरू जुटाउने काम गरिराखेका छौँ। बजार गयौँ, बजारबाट आइयो, सरसामान ल्याइयो है। अब त्यसपछि यहाँ पनि रोटीको सुरु गरिएको छ। भोलिको लागि सबै तयारीको भिडियो पनि राखिसकेको छु, हेर्नुहोला।
फेरि भन्नु।
मैले दशैं बजारको भिडियो पनि राखेको छु योभन्दा पहिला, त्यो पनि हेर्नुहोला। त्यसपछि हामी अब घर आएर दशैंको तयारी गर्दैछौँ। बजार गयौँ, बजारबाट आयौँ, आएपछि चाहिँ रोटी पकाउने कार्यक्रम भइराखेको छ। रोटी पाक्दैछन्, सेलरोटी। यसपछि चाहिँ अब अरू चाहिने सामानहरूको चाहिँ
बन्दोबस्त गर्दै
व्यवस्था गर्दैछौँ। हाम्रो लगभग तयारी चाहिँ अन्तिम अन्तिम चरणमा पुग्न लागेको छ। लगभग रोटी पनि पाकेर तयार भइसकेका छन्।
अब छोरो छोरी भोलि आउँदैछ भन्नुहोस्।
हाम्रो सपरिवार भोलि चाहिँ नातिनीहरू, छोरी ज्वाइँ, छोरा र हामी बुढाबुढीले चाहिँ टिका लाउने कार्यक्रम छ। त्यसको लागि चाहिँ हामी तयार गर्दैछौँ।